प्रदेशका मुख्यमन्त्रीमाथि आफ्नै दलका सांसदद्वारा अविश्वासको प्रस्ताव दर्ता। आफू मुख्यमन्त्री रहेकोले अविश्वासको प्रस्ताव सामना गर्ने मुख्यमन्त्री बहादुर सिंह लामाको भनाई। राजीनामा दिएका बागमती सरकारका चारजना मन्त्रीहरूको राजीनामा स्वीकृत नगरी मुख्यमन्त्री बहादुर सिंह लामाद्वारा बर्खास्त। हेलिकप्टर मार्फत तराई पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले तराईवासीलाई तत्काल 500 डिप बोरिङ गर्ने घोषणा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पत्रकार सम्मेलनमा आफ्नो एमालेको सदस्यता पहिल्यै नवीकरण भइसकेको जिकिर। उज्यालो अभियानले नेपालमा नयाँ शक्ति जन्माउने कुलमान घिसिङको विश्वास। पोखरा मुगलिङ सडक खण्ड अन्तर्गत पश्चिम क्षेत्रको जम्मा 55% भौतिक वृद्धि। नागरिक उन्मुक्ति पार्टीका बहुमत केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटिको बैठक बोलाउन अध्यक्षलाई 24 घण्टे अल्टिमेटम। मधेसका हुलाकी सडक निर्माणले विकासको गति लिएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। भारत हुँदै तेस्रो मुलुक लैजान लागिएका 47 जना महिलाको उद्धार। 2084 सालको चुनावमा एउटै पार्टीलाई बहुमत आउने आधार छैन, सभापति देउवा। वैदेशिक रोजगारमा पठाइदिन्छु भन्दै 93 लाख रुपियाँ ठगी गरेको आरोपमा 5 जना पक्राउ। पक्राउ परेका व्यक्तिको फोटो तथा भिडियो सार्वजनिक नगर्न प्रहरी प्रधान कार्यालयको सबै प्रहरी कार्यालयहरूलाई पत्राचार। मनाङमा जडीबुटीबाट मात्र उठ्यो 53 लाख रुपियाँ राजस्व। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक पूर्वाधार विस्तार 60% काम सम्पन्न। अहिलेको स्थितिमा गठबन्धन नगरी चुनाव लड्न नसकिने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सङ्केत।